आमा अनि हामी यहाँ रहेको छ। हाई एभ्रिवान, सेवा सम्पूर्णमा नि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु साथीहरू। मैले चाहिँ बेलुकादेखि भिडियो भ्लग स्टार्ट गरेँ। सो हजुरहरूले टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ मैले के के गरेँ। आज चाहिँ मेरो के प्लान छ भने थुक्पा खाने। अनि सो मैले चाहिँ उता किचनमा थुक्पाको पानी पनि बसालिदिइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी थुक्पा खानेछौँ है त साथीहरू। सो हेर्दै गर्नुहोला। ऊ आमाले बोलाउनु हुँदैछ साइला, साइला। साथीहरू, थुक्पाको झोल चाहिँ के को बनाउनु भन्दाखेरि चाहिँ म चाहिँ होइन आलु र अनि यो बन्दाकोपीको झोल बनाउनु पर्यो। अनि अरू बेला चाहिँ म आलु सोयाबिनहरूको बनाउँछु कि, तर आज चाहिँ यसो ट्राई गरौँ न बन्दाको भनेर चाहिँ आलु र बन्दाको चाहिँ म बनाउँदैछु साथीहरू। आज सब्जी कस्तो हुन्छ है, पहिलोचोटि ट्राई। अनि आलु चाहिँ यो थुक्पा पाकिसकेपछि चाहिँ आलु उसिन्नु पर्ने हुन्छ साथीहरू। थुक्पा पाक्यो भने चाहिँ अलिक सजिलो लाग्छ क्या मलाई चाहिँ। अनि सो म चाहिँ सब्जी काट्दैछु साथीहरू। कस्तो गर्मी छ कि, पानी चाहिँ हिजो बेलुका परेको थियो, कुनै आज पर्छ कि पर्दैन हो। गर्मी छ क्या साथीहरू, बेलुका त यस्तो गर्मी छ कि के भन्नु हो तपाईँहरूलाई। तपाईँहरूकोतिर गर्मी छ कि छैन हो साथीहरू, कमेन्ट गर्नुहोला। मेरो छोरी चाहिँ पर रुखको रुखै छ क्या, उसको बाउसँग नमानेर। यसो हेर्दै गर्नु होला है त। थुक्पा पनि धोएर ल्याइसकेको छु साथीहरू। थुक्पा अनि मैले चाहिँ हो बन्दा पनि काटेर रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मैले आलु उसिन्दैछु। अनि अब चाहिँ म मसला पिस्छु सब्जीको लागि। अहिले चाहिँ सब्जी पकाउनु आँटेको छु साथीहरू। अघि चाहिँ मैले खोले बनाएँ, किनभने बुवा चाहिँ गुडदेखि बिरामी भएर आउनुभएको, उहाँको लागि खोले पकाइसकेको छु मैले चाहिँ। यहाँ रहेको छ उहाँको लागि खोले। अनि अहिले एकछिनमा दिन्छु दबाई दिएर। अनि मैले चाहिँ अब सब्जी पकाउँछु साथीहरू। कस्तो धुवाँ आउँछ भने नि। अनि यहाँ रहेको छ सबै सब्जीहरू। यो चाहिँ बन्दा अनि आलु, प्याज, टमाटर अनि मसला रेडी गरिसकेको छु है साथीहरू मैले चाहिँ। सो म चाहिँ अब पकाउँछु है त। प्याज लगाइदिन्छु है साथीहरू।
अघि नै उसिनेर पाकिसकेको हुन्छ नि त साथीहरू, सो त्यही भएर म चाहिँ बन्दालाई पकाउँदैछु, किनभने आलु त पाकिसकेको हुन्छ नि, बन्दा पकाउँदा गर्दा धेरै ढिटो हुन्छ, ढिटिन्छ क्या। अनि सो त्यही भएर म चाहिँ बन्दा पकाउँदैछु साथीहरू। मरम्म भइसकेको छ, यो चाहिँ यस्तो भइसकेको छ। म चाहिँ यसको माथिबाट अब चाहिँ आलु लगाउँछु। कस्तो धुवा हुन्छ साथीहरू। कति धेरै भयो त सब्जी यार। हेर्नु त साथीहरू। अब चाहिँ यसलाई एकछिन पाक्नु छोडिदिनु। अब चाहिँ यसलाई एकछिन पाक्नुलाई छोडिदिन्छु म। अनि त्यसपछि अजिना र अमिलो लगाउनु पर्ने हुन्छ साथीहरू यसमा चाहिँ। सो हेर्दै गर्नु होला। फेरि साथीहरू, जस्तो सुकै भए पनि आगोमा पकाएको चाहिँ एकदमै टेस्टी हुन्छ क्या। कस्तो भाले पनि कराइहाल्नु अनि ग्यासमा पकाएको जस्तो हुँदैन क्या, आगोमा पकाएको चाहिँ एकदमै राम्रो हुन्छ क्या, मिठो पनि हुन्छ, स्वादै बेग्लै हुन्छ क्या साथीहरू। मैले चाहिँ यहाँनिर सब्जीमा झोल लगाएर उम्लिनलाई छोडिदिँदैछु। अनि यहाँनिर चाहिँ चिसो लिएर आउनुभएको रहेछ। अनि हामी चाहिँ चिसो खान आँटेको छौँ साथीहरू।
गर्मी छ भने बोलेको।
ल्याउनु। गर्मीको बेलामा हामी चाहिँ चिसो खाँदैछौँ। र हामी चाहिँ थुक्पा खान आँटेको छौँ। मैले चाहिँ पस्किसकेको छु। हामी तिनजनाको हो यो चाहिँ। अनि बुवा चाहिँ खोले खानुहुँदैछ। यस्तो कस्तो भयो ल, मैले त खोर्सानी र प्याज पनि पो काटिनँ त। काट्ने साथीहरू, एकचोटि म खाइहाल्नु।
कहाँ कहाँ पो यो?
मिठो छ।